नि यहाँ समुद्र मान्छे सबै मिक्स गर्नुपर्छ नि। फुल नखिचे, हाफ खिचे। ओहो हो हो हो, कस्तो पिरो आँखा।
किन?
यो क्रिमले। सनलाइट, घाम नजिक अस्ताउन लाग्यो। किन चलाउनु भयो मोबाइल? हो, यताको सिन पो राम्रो लाग्छ।
आमा, यो घोडा यहाँ आइपुगेछ यार। आम्मामा, दियो दियो कि तैँले?
कहाँबाट हिँडेका यिनीहरू?
अहिले म माथि पेट्रोल पम्प देखेको त नि। त्यहाँ सुनेको।
शालिनी रिसोर्ट आयो।
यो घोडा रेसमा रहेछ कि, यो ट्रेनिङमा रहेछ कि यो। पछि पछि गाडीको देखेँ नि त।
घाम अस्ताउन लागेपछि रमाइलो देखिँदो रहेछ क्या। हेर हेर पूर्वबाट झुल्किन्छ घाम भन्ने ठाउँमा अस्ताएछ घाम।
यो घोडालाई कति दुःख हुन्छ होला यार।
खै यो म त पाप लाग्छ।
बिचरा, यो मिसिन होइन नि त यार यो यार। यो पनि हाम्रो जस्तै सबै थोक भएको मान्छेको चिज हो नि त यो।
यहाँको मान्छे चाहिँ खोइ यो घोडा चाहिँ किन चाहिँ यस्तो गर्छन् क्या?
होइन, यसो सोच्दाखेरि यसको नि मुटु कलेजो नि छ, सासै फेर्छ यसले नि, सबै थोक गर्छ यसले। अब यसलाई यसरी कुट्दाखेरि कस्तो हुन्छ होला?
किन मन लाग्यो हौ घोडा यसरी रेस गर्नु? यसको अनि गाडी किन्ने क्यापेसिटी छैन होला नि त।
के को गाडी? गाडीबाट महँगो हुन्छ नि यो। करोड करोड गर्छ यो।
अनि त्यही भएर होला, एउटा उनीहरूको कल्चरको हिसाबले पनि होला।
गाडीको बाउ हो यो घोडा भनेको। मलाई कस्तो ठगै लाग्छ होला जस्तो लाग्छ।
शालिनी। वाउ। अस्ताउन लागेको घाम त कस्तो देखिन्छ है, उदाउन लागेको रहेछ।
हरिलाई हरि भन्नुपर्छ, हौ भन्छ। हरि भन्नुपर्छ, यस भन्छ। यो गाडी क्या दामी बनाएको यार यसले।
Wow, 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 beautiful weather.
इना, इना, इना राजा।
Beautiful weather. हामी चाहिँ अब लास्ट स्टप कहाँसम्म जाँदैछौँ?
हामी माताको लास्ट चिरिकौवा।
चिरिकौवा जाँदैछौँ।
Last stop.
हामीलाई अब चिरिकौवा पुगेर फर्किनु छ है त। क्या क्लियर देखाएको छ क्या यहाँबाट।
उडी हालेर टन्न कुदाउँदैछ गाडी। कोही दार्जिलिङ माइक्रो बिहान।
आज चाहिँ यहाँ पुरा इभिनिङ टाइमको ड्राइभिङ रेस चाहिँ हेरिँदैछ यहाँ।
डेन्जर भइरहेको छ।
दिङ्ली मोस्टा।
दिल्ली मोस्टा।
दिङ्ली मोस्टा जाने वे रहेछ त्यो चाहिँ। यो चाहिँ ओ रोटेट रोटेट रोटेट।
बुचिवा बाइपास।
यो बुजिबा बाइपास, बुजिबा बाइपास। हामी प्रेम ब्लकदेखि स्टार्ट गरेको होइन?
Saint village.
होइन, भिडियो खिच्न चाहिँ।
भिडियो के थाहा
प्रेम ब्लकबाटै हो।
भिडियो खिच्नलाई पार्किङ पार्कबाट।
ए।
Costa road, Costa road.
West Costa road from.
Start from Costa road.
भरे फर्किँदा त रात पर्छ, केही देखिँदैन नि त। त्यसैले। यहाँ चाहिँ खेतीपाती रहेछ है। यो चाहिँ के को रहेछ? अङ्गुरको खेती। अङ्गुरको खेती।
कस्तो चिसो यार।
Right now.
तलतिर खिच, तलतिर लेफ्ट।
लेफ्ट। चन्द्र सूर्य चाहिँ अस्ताउन लागिरहेछ। उदाउने टाइम भए खतरा हुन्थ्यो त, अस्ताउने बेला पऱ्यो क्या।
अब पपई भिलेज पुगिन्छ हामी।
पपैया भिलेज।
तिमी पपई भिलेज गएको छौ?
अँ, गएको छैन।
म देखाइदिन्छु तिमीलाई।
ल, त्यहीँ जान्छ?
त्यही नै जानु, माथिबाट देख्छ।
गएको छैन। त्यहाँ गएर फोटोसोटो खिच्नु पर्ने थियो।
पपैया होइन कि पपई भिलेज हो, पपई।
Everybody going there, but हामी चाहिँ गएकै छैन।
कति धेरै गाडी एक्सिडेन्ट भएको यताको यार।
यतातिरको के भन्छ, स्पिड बढी होला नि त।
के होइन यार, यस्तो कुरा हुन्छ, के गरेको?
यतातिरको के भन्छ, यो साइडको रोडहरू अनि घरहरू चाहिँ राम्रो लाग्छ मलाई। बी केयरफुल भएर हिँड्नुपर्छ नि त ड्राइभिङ टाइम।
छन्। स्पिड किल भनेको छ, अनि स्पिड किल नहेरी कुदाएपछि त आजै होला है स्कुटी देखेको यहाँ।
स्कुटी छ नि।
धेरै बाक्लो मात्रामा हुन्न नि त, फट्टाफुट्टा मात्रै हो स्कुटी।
पकाइ भनेको तलको सानो सानो गाउँ।
उतै हो?
त्यसको मुनि खाल्टाको घर छ कि तल त्यो समुद्रतिर। त्यो दुई चारवटा कार छ नि।
अँ।
8-10वटा कार छ नि त्यो टन्नै। त्यो कारको ठ्याक्कै लेफ्ट साइडमा तल खाल्टाभित्र छ कि घर।
ए, ऊ एउटा घर त रहेछ नि, त्यो हुँदै जाने हो?
त्यही नै हो हाम्रो स्टप। तर हामी त्यहाँ जानु मैले। तपाईँहरू आजकल छैन।
यहाँ घुम्ती कस्तो दामी है बाटो।
घुमाउँदै मलाई छोडेर बर्तौलीको बस भन्दै गाउँछ त्यो बुढी आमाले।
घुम्ती मरेर, घुम्ती मर्दैछ नि त। Wow. Very beautiful place.
Melia Bay.
Melia Bay आइयो होइन त?
त्यही मेलिया बे।
हामी यहाँबाट रिटर्न होइन त?
कहाँ, अझ यो डाँडा।
ए, चिरिकौवा। चिरिकौवा, चिरिकौवा। खेतीपातीको के रहेछ यहाँ?
एग्रिकल्चर।
एग्रिकल्चर, खेतीपाती। मेलिया। मेलिया आयो, मेलिया। मेलिया बे।
मेलियाको समुद्र देखाएको, समुद्र।
समुद्र।
समुद्री भाग।
समुद्र त उतापट्टि।
अलिअलि मान्छे हुँदो रहेछ नि त। सरले अलिअलि मान्छे हुँदो रहेछ।
तर के भन्छ, क्यामेरा स्ट्यान्ड चाहिँ ल्याउनु पर्ने रहेछ कि।
आम्मा, यतिखेर त मर्ने टाइममा नि यार त।
अहिले त के स्विमिङ कसले गर्छ र, मर्नु छ र, होइन त?
मान्छे त जामभर बिजोग हुन्छ त।
हामी पनि त गयो, सानसानो नानी बोकेर नि हिँडेकै हुन्छ। अब यो मेलिया क्रस गरेपछि के आयो?
फेरी।
ए, फेरी। 221 पब्लिक बस यता आउँदो रहेछ।
भनेको सानो हो यो।
उतै पार्ट होइन?
यो पारिको गोजो। मलाई त गोजोमा गाडी चलाएर
किन मन पर्यो तपाईँलाई चाहिँ गोजो फेरि?
ठिक छ होला नि।
मलाई त यतै मन पर्छ। मेन सिटीतिरै मनपर्छ। बेला त मेन सिटी, गोजो त अनि अर्कै स्टेट भइगयो।
यो गोजोमा पनि एयरपोर्ट त छैन है।
अर्कै स्टेट भयो, एयरपोर्ट जानलाई यतै आउनु पर्यो गोजोको मान्छे।
सबै यता आउँछ है।
अनि किन जाने त? मेन सिटीमै बस्ने नि मान्छे। मेन सिटीमा बस्नु नपाएर कस्तो गाह्रो हुन्छ। वा, घामको भर्खरै किरण देखेको जस्तो। बाइक कुद्दैछ है यहाँ।
बाइक पनि 7000 8000 भन्दा माथि कुदिएको छैन हो यहाँ।
बरु कारै ठिक है, न घाम पानी सेक्छ मोटर बाइकले।
त्यस्तो होइन त, अब त्यो भनेको एउटा ट्राफिकमा फसिँदैन होइन।
लाइफ पनि त ग्यारेन्टी छैन नि त।
लाइफ त मान्छेको कसको ग्यारेन्टी छ र, केही पनि ग्यारेन्टी
होइन। साधनले पनि भर पर्छ मान्छेलाई, मेरो सोचाइमा।
मान्छेको लाइफ साधनै नभएर खुट्टाले हिँडे पनि ग्यारेन्टी हुन्न कि। आफ्नो ज्यानको आफ्नो ग्यारेन्टी लिएर।
I don't like bike, scooty.
I like. KP ओलीको हावाको रेल ए विद्युती।
केपी ओलीको हावाको विद्युत।
हावाबाट बिजुली निकाल्ने होइन।
हामी चाहिँ यहाँ कहाँ आइपुग्यौँ अहिले?
हामी यो भनेको एउटा पर्यटन एरिया।
Tourist area.
यता यसलाई के भन्नु, अब एयरपोर्टै भन्दा हुन्छ यसलाई।
अब योबाट चाहिँ के भन्छ, गोजो जानलाई सिट चेन्ज गरिन्छ योबाट होइन, यो टर्मिनलबाट। वाउ। कहाँ पार्क गर्ने? यही साइडमा हो? त्यसलाई वे दिएको तपाईँले?
सिट त होइन।
आइपुगियो हाम्रो डेस्टिनेसनमा।
बन्द गर अब।
अब तपाईँको क्याप चाहिँ मिलाउनु नि, छड्के न छड्के जुवा खेलेर हरेको जस्तै नगर्नु त।
यो भनेको क्याप एकदम राम्रो हो।
चाहिँ 5 बज्न लागेको छ। यहाँको वेदर चाहिँ एकदमै मलाई राम्रो लाग्यो आज। म पनि फ्री भएर घुम्नु। हामी चाहिँ सिटी साइन माल्टा बसमा आएको घुम्नको लागि।
यहाँ पब्लिक बसहरू पनि छ धेरै धेरै, तर हामी चाहिँ टुरिस्ट बसमा आएको, सिटी साइन माल्टा बसमा आएको। Easy for travel. Tourist बसमा आउँदा सजिलो नै भयो। अब यसैमा फर्किने हो, गो ब्याक होम। एयरपोर्ट पुगेर नै आउनुभयो नि त। कतिखेर आउँछन् प्यासेन्जर? अब ब्याक हुने हो हामी। हँ?
Waiting for passenger.
कस्तो राम्रो वेदर देखेको त्यहाँनिर। अब चाहिँ हामी फर्किने क्रममा छौँ, होइन त? अझै आधी घन्टा बाँकी छ हामीसँग टाइम। आधी घन्टा टाइम बाँकी छ।
हेलो।
फोनमा बिजी अमूल्य।
उता हो दाजु।
नसकिने फोनमा बिजी।
के अरे, चिकन भिजाउनु मात्रै, नहाल्नु, नकाट्नु।
ल, लक खोल्दै हुनुहुन्छ दाजु। अब हामी चाहिँ कति छिटै अँधेरो भयो क्या। Wow, very nice weather.
ए, कान्छाले फोटो हालेछ।
हिजो फोटो मागेको थियो क्या। अवस्था होइन त यो।
अहिले कहाँ नेट चल्छ होला, सोधेर हेर्नु छैन। भित्र चाहिँ उसको नेट चल्दो रहेछ।
के को?
मान्छे आइरहेछ।
आयो। अब मान्छे आयो भने हामी ब्याक हुन्छौँ। कस्तो मजा मजा आउँदैछ।
Hello, one second.
Yes, please.